नमस्कार, स्वागत छ आदरणीय दर्शकवृन्द नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम गन्तव्य नेपालमा। पर्यटनसँग सम्बन्धित कुराकानीमा आधारित कार्यक्रम गन्तव्य नेपालमा हामी नेपालको समग्र पर्यटन र नेपालमा पर्यटन क्षेत्रमा भएका लगानीहरूका बारेमा चर्चा गर्ने गर्दछौँ। आज हामीले अहिले पछिल्लो समय नेपालमा खास गरी अन्तर्राष्ट्रिय ब्रान्डका होटलहरू खुल्ने क्रम चाहिँ बढ्दो रहेको छ र खास गरी काठमाडौँमा मात्र होइन, काठमाडौँ बाहिर पनि अन्तर्राष्ट्रिय ब्रान्डका होटलहरू खुल्न थालेका छन्। यसै क्रममा गैर आवासीय नेपालीहरूले पनि होटल सेक्टरमा लगानी गरिरहनु भएको छ र पछिल्लो उदाहरणका लागि गैर आवासीय नेपाली सङ्घका पूर्व उपाध्यक्ष रामेश्वर शाहले खास गरी चितवनमा पहिलो 5 तारे होटल स्थापना गरेर त्यो होटल अब सञ्चालनको क्रममा रहेको छ। यिनै सेरोफेरोमा रहेर आज हामी कुरा गर्नेछौँ र हामीसँग स्टुडियोमा अतिथिका रूपमा गैर आवासीय नेपाली सङ्घका पूर्व अध्यक्ष र केटिएम हस्पिटालिटी ग्रुपका अध्यक्ष रामेश्वर शाह हुनुहुन्छ। उहाँलाई स्वागत गर्दछु।
नमस्कार।
रामेश्वरजी, नेपालमा अहिले पर्यटनको पछिल्लो अवस्था चाहिँ कस्तो छ? पर्यटन क्षेत्रको, यहाँ पर्यटन क्षेत्रमै लगानी गरिरहनु भएको छ।
हजुर, पर्यटन क्षेत्रमा अहिलेको लगानी भन्दाखेरि हाम्रो चाहिँ असाध्यै उत्साहजनक छ लगानी पनि र हाम्रो आगन्तुकहरू जुन हुनुहुन्छ उहाँहरूको पनि एकदमै उत्साहजनक चाहिँ उपस्थिति देखिएछ पर्यटन क्षेत्रमा। त्यति भन्दै गर्दाखेरि हाम्रो नेपालको पर्यटनमा चाहिँ डोमेस्टिक टुरिस्टहरू चाहिँ पहिला जुन हुने गर्थेन, अहिले प्रायः चाहिँ तपाईँको आधाभन्दा बढी हिस्सा चाहिँ डोमेस्टिक टुरिस्टले ओगटेको छ। त्यति गर्दै गर्दाखेरि पर्यटन क्षेत्रहरूलाई चाहिँ सस्टेन गर्नलाई गाह्रो भएन र सँगसँगै चाहिँ वैदेशिक आगन्तुकहरू जुन पाहुनाहरू जुन हुनुहुन्छ उहाँहरूको पनि चाहिँ एकदमै उत्साहजनक उपस्थितिहरू देखिएको छ। सो समग्रमा भन्ने हो भने पर्यटन क्षेत्र चाहिँ निकै उत्साहित छ र निकै चाहिँ इन्भेस्टमेन्टहरू पनि आइरहेछ। साथसाथै गरिरहेका साथीहरू चाहिँ जसले क्वालिटी सर्भिस दिन सक्छ तिनीहरू चाहिँ राम्रै गरेको देखाएको छु।
जस्तो अब खास गरी अन्तर्राष्ट्रिय चेन होटलहरू चाहिँ काठमाडौँ नै केन्द्रित भइरहेको अहिलेको अवस्थामा यहाँले इन्टरनेसनल ब्रान्डलाई नै लिएर जुन सौराहामा 5 स्टार होटल बनाउनु हो, सौराहा चाहिँ किन यहाँले छान्नुभयो?
अब हेर्नुहोस् कस्तो छ भन्दाखेरि नेपालको गन्तव्य काठमाडौँ अभियसली एउटा पहिलो नम्बरको टुरिस्टिक गन्तव्य हो, तर काठमाडौँमा जुन भनौँ न पपुलेसन उपस्थिति जुन छ उनीहरू जाने भनेको त काठमाडौँभन्दा बाहिर हो। त्यो भनेको चाहिँ अब सौराहा भयो, पोखरा भयो मुख्य गन्तव्यहरू। अब पोखरा पनि धेरै नै गइसक्यो भनेपछि सौराहाको चाहिँ आफ्नै किसिमको फिचर छ। त्यहाँ तपाईँको अब वाइल्ड लाइफ छ होइन, नेसनल पार्क छ, वर्ल्ड हेरिटेजमा लिस्टेड भएको छ, त्यहाँको कल्चरहरू छ, सांस्कृतिक त्यहाँनिर आफ्नै किसिमको त्यहाँ विविधताहरू छ र ती कुराहरू हेर्नलाई एकदमै सर्ट डिस्टेन्समा चाहिँ डोमेस्टिक टुरिस्ट, मैले अघि नै निवेदन गरेँ, त्यो डोमेस्टिक टुरिस्टले ठुलो चाहिँ रोल खेलेछ। र सौराहामा चाहिँ पहिला चाहिँ जङ्गलभित्र 7वटा रिसोर्टहरू थिए, त्यो चाहिँ 62-63 बेला चाहिँ तिनीहरू त्यहाँबाट चाहिँ हट्नु पर्यो विविध कारणले गर्दाखेरि। अब त्यो हटिसकेपछि त्यहाँ जाने जुन किसिमको टुरिस्टहरू जुन थिए बाहिरको स्वदेशी या विदेशी भनौँ, ती टुरिस्टहरू चाहिँ अर्को देशको गन्तव्यहरूतिर गए र त्यो टुरिस्टहरूलाई एट्र्याक्ट गर्नलाई पनि एउटा क्वालिटीको एउटा सर्भिस दिन सक्ने, इन्टरनेसनल लेभलमा जान सक्ने एउटा होटल वा रिसोर्टको चाहिँ आवश्यकता थियो। त्यो देखेर मैले चाहिँ अब त्यति अब सजिलो डेस्टिनेसन भनौँ न, एयरपोर्टबाट 20 मिनटको फ्लाइट, त्यहाँबाट 20 मिनटको ड्राइभ, त्यतिमा 40 मिनटमा हाम्रो एयरपोर्टबाट चाहिँ सौराहा पुग्न सक्छौँ। त्यो गन्तव्यको लागि चाहिँ एकदमै उपयुक्त देखेर मैले चाहिँ त्यहाँनिर सौराहामा।
जस्तो यो रोयल टुलिप जुन होटल छ, फ्रान्सको लुब्रो ब्रान्डले त्यसलाई चाहिँ अक्वायर गरेछ भनेपछि कहिलेदेखि सञ्चालनमा आउँछ, के छ अहिले त्यसको तयारीको अवस्थाहरू के हो?
हजुर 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 हजुर। अब मैले सुरुदेखि नै 2020 को अन्ततिर चाहिँ शिलान्यास गरेँ, तर पहिला मेरो सानो प्रोजेक्ट चाहिँ को रूपमा चाहिँ त्यसलाई स्टार्ट गरेँ। पछि चाहिँ अब गरिसकेपछि राम्रै गर्नुपर्छ, एउटा उच्चस्तरीय सेवा दिने खालको चाहिँ गर्नु छ, किन म त सौराहाको वासी त होइन, म चितवनको वासी होइन। सो त्यहाँ गएर गर्दै गर्दाखेरि थोरै सम्भाव्यता अध्ययनहरू त पक्कै पनि गरेको थिएँ। त्यसपछि कोभिड भएकोले गर्दाखेरि के होला भन्ने थियो, तर कुनै पनि प्रोजेक्टहरू बन्नको लागि 3-4 वर्ष त एकदमै सामान्य हो। मेरो साथीहरूको 12 वर्ष भइसक्यो, बनिसकेका छैन। नर्मली एउटा 5 स्टार रिसोर्ट बनाउनलाई वा होटल बनाउनलाई 5 इयर्सको चाहिँ नर्मल टाइमलाइन चाहिँ ल्याउँछ, anywhere between 3 to 5 years। अब त्यो गर्दैखेरि मैले त्यतिखेर चाहिँ सुरु गरेँ र गरिसकेर क्वालिटी सर्भिस दिनको लागि त हामी अनर रन बिजनेस भयो भने नि त्यसले चाहिँ सर्भिसमा कहीँ न कहीँ कम्प्रोमाइज गरे हुन्छ र अल्टिमेटली चाहिँ हामीलाई वाइडर नेटवर्क चाहिन्छ, जुन कुरो कि इन्टरनेसनल ब्रान्डहरूसँग चाहिँ छ। अब लुभ होटलको चाहिँ लुभ होटल्स ग्रुपको चाहिँ कुरा गऱ्यो भने नि युरोपको सेकेन्ड लार्जेस्ट होटल ग्रुप हो र त्यो पार्ट अफ के भन्दाखेरि वर्ल्डकै सेकेन्ड लार्जेस्ट होटल ग्रुपको चाहिँ पार्ट हो लुभ होटल। त्यो भनेको जिङज्याङ इन्टरनेसनल भनेको वर्ल्डको second largest hotel hospitality group हो, त्यसको पार्ट चाहिँ लुभ होटल हो। ल लुभ होटलको हाइएस्ट ब्रान्ड चाहिँ 5 स्टार लग्जरी ब्रान्ड भनेको रोयल ट्युलिप हो। सो त्यो अब लग्जरी दिन सक्ने, फेरि स्प्रेड आउट प्रोपर्टी बनाऊ, त्यसलाई चाहिँ रिसोर्ट तरिकाले बनाऊ, त्यहाँ सिटी होटल होइन, त्यो बिजनेस होटल बनाएर हुँदैन, त्यो रिसोर्टिक प्रोपर्टी हो, मान्छे लग्जरीको लेजरको लागि आउँछ। त्यो सबैको लागि चाहिँ इन्टरनेसनल ब्रान्ड भयो भने त्यसले राम्रो गेस्ट पनि फेच गर्छ, जुन नेपाल सरकारले 2 मिलियनको टार्गेट कहिले लिन्छ कहिले के हो, त्यसलाई त हेल्प गर्ने त केले त भन्दाखेरि नन स्ट्यान्डर्ड होटलहरूले चाहिँ त्यो इन्टरनेसनल गेस्टहरूलाई एकोमोडेट गर्न सक्दैन। अब ब्याकप्याकरहरूको कुरा चाहिँ अर्कै भयो, तर there are guest जो कि दिनमा चाहिँ तपाईँको एक ठाउँमा ल्यान्ड गरेर एक ठाउँमा चाहिँ लन्च गरेर बसेर एक दिनमा जाने आफ्नै क्राफ्ट लिएर आउने गेस्टहरू छ, जो कि $10,000 दिनमा खर्च गर्न सक्छ। त्यस्तो किसिमको गेस्टहरू पनि नेपाल अहिले पनि आइरहेछ। सो तिनीहरूलाई चाहिँ इनहाउस गर्ने, अब तपाईँको माथि माथि हाई अल्टिच्युडमा त बस्न सक्दैन, सो उनीहरूलाई चाहिँ बस्ने कहीँनिर त ठाउँ चाहियो। सो that Kathmandu बाहिरको ठाउँ जस्तो चितवनमा वाइल्ड लाइफसँग पनि जोडियो र सँगसँगै त्यहाँको कल्चर हेरिटेजसँग पनि जोडियो, सँगसँगै माउन्टेनसँग पनि त्यहाँ ल्यान्ड गरेर चाहिँ माउन्टेन ट्रेक गरेर वा त भिजिट गरेर त्यहाँका लन्च गरेर आएर बस्नलाई एक होस्, एटलिस्ट एक राति त बसोस् भन्ने रिजनले गर्दाखेरि पनि इन्टरनेसनल होटलहरूको चाहिँ एकदमै आवश्यकता थियो। त्यहीमा चाहिँ अब युरोपको चाहिँ अब सेकेन्ड लार्जेस्ट होटल ग्रुप, त्यसको 1600वटा होटल त युरोपमै छ भनौँ न। सो त्यो ग्रुपलाई चाहिँ ल्याउँदाखेरि नि एकदमै लार्ज चाहिँ कस्टमर बेस अलरेडी हुन्छ, त्यसलाई चाहिँ नेपाललाई पनि प्रमोसन गर्छ, अभियसली गेस्ट आउँदाखेरि मेरो प्रोपर्टीमा पनि चाहिँ रेभेन्यू बढाउँछ, त्यसले गर्दाखेरि त्यो चाहिँ भयो।
जस्तो यहाँ अब सामूहिक लगानीमा विश्वास गर्ने, खास गरी एनआरएनमा रहँदा यहाँ उपाध्यक्ष हुँदा पनि यहाँले सामूहिक लगानीका लागि चाहिँ एनआरएनहरूको सामूहिक लगानीका लागि पहल पनि गर्नुभयो, तर यसमा चाहिँ यहाँ आफै मात्र लगानी गर्नुभयो, के हो यसको कारण चाहिँ?
हेर्नुहोस्, म लङ पिरियड चाहिँ म आउटसोर्सिङ व्यवसायमा हो, अहिले पनि नेपाल श्रमिक आपूर्ति सङ्घको अध्यक्ष छु म। सो आउटसोर्सिङ व्यवसायमा हो। मेरो होस्पिटालिटी म बाहिर 2 दशक झन्डै बस्दै गर्दाखेरि धेरै युजर चाहिँ भएँ, तर मेरो होस्पिटालिटी बिजनेस चाहिँ ब्याकग्राउन्ड होइन। ओके, अब आफूले एडभेन्चर एउटा कुनै बिजनेस गरिरहेको छु भने नि जिन्दगीमा चाहिँ गाली खाने काम चाहिँ नगरौँ भन्ने किसिमको चाहिँ आउटलुक भयो। अब एडभेन्चर गर्दैछु, कोभिडको बेला स्टार्ट गर्न गइरहेको छु, ह्युज इन्भेस्टमेन्ट हुन्छ, त्यसमा चाहिँ साथीहरूलाई पार्टिसिपेट गराएर राम्रो भएन भने त गाली खाना बाहेक अरू केही पनि हुँदैन। फेरि मैले वाइडर पब्लिकमा जानुभन्दा पनि पहिला त साथीभाइ गुहार्ने हो। ओके, ए आइज, धेरैजना साथीहरूले भने पनि, तर मैले के गरेँ भन्दाखेरि नि पहिला मलाई एउटा स्टेजमा पुर्याउँ, किनभने नेपालको इन्भाइरोमेन्ट चाहिँ तपाईँको सहज इन्भाइरोमेन्ट होइन, मेरो लागि फेरि नयाँ व्यवसाय, लर्न पनि गर्नुपर्ने, त्यसपछि एस्टाब्लिस पनि गर्नुपर्ने। So there are multiple challenges. त्यसमाथिको चाहिँ इन्भेस्टरको च्यालेन्ज चाहिँ अर्को त म त मल्टिनेसनलमा काम गरेको मान्छे, कर्पोरेट वर्ल्ड बुझेको मान्छे, त्यसले गर्दाखेरि त्यो असाध्यै गाह्रो हुन्छ भनेर इनिसियल स्टेजमा चाहिँ मैले नै म आफै गर्छु, एउटा स्टेजमा पुगिसकेपछि चाहिँ साथीभाइहरूलाई पार्टिसिपेट गराउँछु, पब्लिकमा लान्छु भनेर चाहिँ सोचका साथ गरियो। अब रिसोर्ट चाहिँ करिब करिब भनौँ न अन्तिम चरणको तयारीमा छ, 2 महिनादेखि बढीमा 3 महिना। अब जनवरीमा हामी टार्गेट गरिरहेको छौँ, पोसिबली जनवरीमै नै होला वा फेब्रुअरीसम्म जान सक्ला, किनभने धेरै कुराहरू हुँदो रहेछ। स्प्रेड आउट प्रोपर्टी मेरो सानसानो स्ट्रक्चर हेऱ्यो भने 27वटा स्ट्रक्चर पुगेछ, 22वटा त बिल्डिङ नै छ। त्यसले गर्दाखेरि च्यालेन्जेसहरू अलि धेरै नै भएकोले गर्दाखेरि पहिला चाहिँ साथीभाइहरूलाई पार्टिसिपेट गराइएन, तर अहिले मलाई यो कम्पनीलाई पब्लिकमा लानलाई मैले सबै प्रक्रियाहरू गरिसकेको छु, सर्टेन साथीभाइहरूलाई आइडेन्टिफाई गरेको छु, नोमिनलको लागि अहिले गरौँ र अल्टिमेटली पब्लिकमा चाहिँ लाने हो। पब्लिकमा लानको लागि अब यो मैले मेजर चाहिँ पब्लिकबाट बरो गरेर आफ्नो सेयर बेचेर जानु होइन, I'll be remain majority share holder. मैले जतिसम्म कानुनको दायराभित्र बसेर जति मिनिमम चाहिँ मैले पब्लिकबाट लिन सक्छु, किनभने यसलाई पब्लिक नबनाइकन सबैको स्वामित्वमा नल्याइकन चाहिँ मेरो मनलाई मात्रै, किन म त तपाईँले अघि नै भन्नुभयो कि सामूहिक रूपमा गर्न खोजेँ, सो यसलाई गर्छु। तर यो पहिलो मेरो भएकोले गर्दाखेरि चाहिँ I was not prepared फर अब गाली खानको लागि नभएकोले गर्दा गरे हो, तर अल्टिमेटली मैले लान्छु यसलाई पब्लिकमा र त्यो प्रक्रियामा गरेँ।
जस्तो एउटा इन्भेस्टरको हिसाबले नेपालमा खास गरी लगानीको वातावरण चाहिँ कस्तो पाउनुभयो यहाँले अब अहिले जस्तो यहाँले लगानी गर्नेकै हिसाबले, किनभने अहिले अब हामीसँग तीन तहको सरकार पनि छ, ती सरकारहरूको समन्वय चाहिँ यहाँले कसरी पाउनुभयो, के छ?
होइन, असाध्यै राम्रो वातावरण छ हेर्नुहोस् नै। हजुर, हो, हजुर हजुर हजुर। हेर्नुहोस् कस्तो छ भने नि, जति रफ इन्भाइरोमेन्ट हो इन्भेस्टरको लागि त्यति धेरै चाहिँ अपर्च्युनिटी हुन्छ। ओके, अब असाध्यै राम्रो इन्भाइरोमेन्ट छ भन्दै गर्दाखेरि तपाईँको हिकअप्स नहुने चाहिँ होइन, हर्डल्सहरू छ, हिकअप्सहरू छ, सहजै हुँदैन, तर त्यसको लागि त इन्भेस्टरहरू त सबै तरिकाले प्रिपेयर हुन्छ। जहाँनिर जति रफ इन्भाइरोमेन्ट छ त्यता त्यति काम गर्न सजिलो पनि हुन्छ, गाह्रो हुन्छ, बुझेन भने गाह्रै हुन्छ, तर होइन भने चाहिँ असाध्यै राम्रो चाहिँ ऊ छ। किनभने मेजर ठुलो इन्भेस्टमेन्टहरू नआइसकेको अवस्थामा तपाईँको जे आए पनि नि गभर्मेन्ट एकदमै वेलकमिङ छ। यस, there are problems, सहजै कुरा हुँदैन, हरेक कुरोको चाहिँ अर्थ्याउँछ एक किसिमले, कानुनले एक किसिमको हाम्रो इन्टरप्रिटेसन एउटा हुन्छ तर ब्युरोक्रेसीमा इन्टरप्रिटेसन फरक भइदिन सक्छ। सो ती कुराहरूले गर्दाखेरि तपाईँको अप्ठ्यारो नपर्ने चाहिँ होइन, तर मैले चाहिँ इन जनरल देखेको आफ्नो चाहिँ पेनहरूलाई बिर्सिँदै गयो भने नि, which is end of the day हामीले त पोजिटिभ आउटकम्सको लागि गरेका हुन्छौँ। सो बिचमा अब नेगेटिभ्सहरू आएको हुन्छ, तर त्यसलाई त अब चिरेर अगाडि बढ्ने हो। सो मैले still personally what I feel कि अहिले असाध्यै राम्रो वातावरण छ इन्भेस्टमेन्टको, ब्याङ्कहरूसँग लिक्विडिटी प्रशस्त छ, यहाँको बिजनेसको हाउसेसहरूले चाहिँ आँट गर्न सकिरहेको छैन। यस्तो अवस्थामा हामीले फरेन इन्भेस्टर्सहरूलाई अलि एट्र्याक्ट गरेर, अलि मोटिभेट गरेर, अलि वेलकमिङ गऱ्यौँ, अलि खुकुलो बनायो भने नि ह्युज इन्भेस्टमेन्टहरू आउँछ र that's what this country needs at this point of time.
जस्तो अब हामी कहाँ खास गरी हाइड्रो पावर पछि टुरिज्म नै हो नेपालको विदेशी मुद्रा आर्जनको प्रमुख स्रोतका रूपमा रहेको र सजिलै भित्राउन पनि सक्ने अवस्था हो। यहाँले पनि भन्नुभयो विदेशी लगानी आकर्षित गर्न सकिन्छ।
हो,
जस्तो हामी कहाँ जुन ऐन नियमहरू छन् जुन पुराना छन् होइन, यहाँले पनि बेला बेलामा कुरा पनि उठाउनु भयो, सरकारले पनि त्यसको चाहिँ परिवर्तन आवश्यक छ भनेर कुरा गरेको पनि झन्डै 8-10 वर्ष भइसक्यो।
हो,
अब नयाँ बन्ने ऐनमा चाहिँ कस्तो खालका प्रावधानहरू राख्यो भनेदेखि चाहिँ लगानी सजिलै आउला, खास गरी टुरिज्म सेक्टरमा?
होइन, एकदमै होइन, एकदमै राम्रो प्रश्न गर्नुभयो। कस्तो छ भन्दाखेरि नि हाम्रो यहाँको पोलिटिकल सिस्टम स्टेबल नभएको कारणले गर्दाखेरि चाहिँ आफू पावरमा हुँदाखेरि, आफू सत्तामा हुँदाखेरि त्यही कुरो ठिक, अनि त्यसपछि आफू सत्ताबाट बाहिर जाने बित्तिकै त्यही कुरा गलत भन्ने जुन प्रवृत्ति छ, जुन पोलिटिसियनहरूको सबभन्दा त नेसन त पहिला आउँछ नि, ती कुराहरूलाई चाहिँ अङ्गीकार नगरेको कारणले गर्दाखेरि नि पोलिटिसियनहरू चाहिँ अब यहाँनिर जे कुरा पनि तपाईँको यो 62 63 पछिको जुन किसिमको पोलिटिकल चेन्जेसहरू आयो त्यसले गर्दाखेरि नि सबैको सहकार्य सहमतिमा गरौँ भन्ने किसिमको हाम्रो संविधानले पनि डिक्टेट गरेको छ। तर यहाँ पोलिटिकल पार्टीहरू चाहिँ अब उही आफू अपोजिसनमा हुने बित्तिकै सबै कुरो गलत देख्न चाल्छ, त्यो प्रवृत्तिले गर्दाखेरि गाह्रो चाहिँ भएको हो। त्यसमा पनि अब ब्युरोक्रेसीको बारेमा त धेरै के भनौँ, अब त्यो आफ्नै किसिमको चाहिँ समस्या पनि छ, सहजता पनि छ। त्यो कुराहरू चाहिँ सानसानो कुरा अर्की चाहिँ दिन्छ। अब यो कुराहरूलाई सबै एकजुट भएर चाहिँ जुन आर्थिक क्षेत्रका कुराहरू जुन छ त्यसलाई सबभन्दा पहिला चाहिँ सम्बोधन नगरिकन चाहिँ देशको विकास सम्भव छैन र जुनैसुकै देशले पनि गर्ने त्यही नै हो। बाँकी सबै कुराहरू चलिरहेको छ, तर इकोनोमिक एजेन्डामा, नेसनलिस्टिक एजेन्डामा चाहिँ एक ठाउँमा हुनु पर्यो भन्नलाई सबै हामी एकै ठाउँमा नै भन्छौँ, तर हुन दिँदैन, सानसानो विधेयकमा चाहिँ पास गर्न दिँदैन, जेमा पनि नि ऊ चाहिँ के अरे भन्छ नि अप्ठ्यारो मात्रै क्रिएट गर्ने खालको। ए बाबा, अहिले हाम्रो यो देशलाई चाहिँ सम्पन्न हुनलाई के चाहिएछ भने नि पैसा चाहिएछ। अब रातो कालो हरियो चाहिँ कस्तो हुन्छ, पैसा भनेको पैसा हो, आउन दिन सक्नुपर्छ। जतिखेर हामीसँग प्रशस्त भयो त्यतिखेर हामी सबै धेरै कुराहरू गरौँला। हो, इन्टरनेसनलहरूले गर्दाखेरि हामी बाँधिएको छौँ, तर हामी चाहिँ आफै त्यत्रो चाहिँ अब बजेटभन्दा बढी त हाम्रो रेमिटेन्स आउन गइरहेछ। यहाँले भन्नुभयो कि फरेन एक्सचेन्जको हाइड्रो पनि होइन, आजको डेटमा हाइड्रो पनि तपाईँको फरेन एक्सचेन्जको ठुलो स्रोत भइसकेको छैन, त्यो पर्सिको कुरा हो। हिजो पनि तपाईँको टुरिज्म थियो, नम्बर 1 मा थियो, तर पछिल्लो चरणमा के भयो भने नि वैदेशिक रोजगार यो रेमिट्यान्सले चाहिँ अग्रगामी ठाउँ लियो। त्यसपछि टुरिज्म नै हो सस्टेनेबल र अभियसली हाइड्रो पावर चाहिँ त्यो एउटा चाहिँ हामीसँग त्यत्रो प्रचुर छ, त्यसको लागि फेरि एकदम ठुलो इन्भेस्टमेन्ट चाहिन्छ। नेपालीहरूको मात्रै एपिटाइटले पुग्दैन, किन हाम्रो त्यत्रो ठुलो क्यापिटल बेस छैन, न कन्ट्रीसँग न इन्डिभिजुअलसँग।
सो त्यसको लागि पनि वैदेशिक लगानी हामीले इन्भाइट गरेर गऱ्यो भने नि त्यो राम्रो हो। र टुरिज्म त फरेभर हो। तपाईँको नेपालको जुन नेचुरल रिसोर्सेसहरू जुन छन्, नेचरहरूसँग रिलेटेड जुन छ, माउन्टेन पनि छ तपाईँको, खोला नाला पनि छ, जङ्गल पनि छ, तपाईँको विभिन्न किसिमको कल्चरल विविधताको ठाउँहरू पनि छ। ती कुराहरूलाई गभर्मेन्टले इन्फ्रास्ट्रक्चर प्रोपरली बनाइदियो भने नि यसले टुरिज्मले चाहिँ फरेभर एक नम्बरको ठाउँ लिन सक्छ। अब टुरिज्ममा त अरू त भने उयो कोभिडले थोरै हामीलाई असर त पार्यो, तर त्यतिखेर त अब जुन किसिमको ऊ थियो, आखिर अल्टिमेटली त्यो कोभिड के रहेछ र भन्ने कुरा त अहिले हामीलाई फिल भइरहेछ नि त। त्यसै गरी तर हाइड्रो पावरको चाहिँ अब आफ्नै किसिमको प्रब्लम्सहरू छ, तपाईँको कहिले बाढी आएर चाहिँ पुरै होल पावर हाउसै बगाइदिन्छ, ती कुराहरू त टुरिज्ममा त्यति धेरै चाहिँ रिस्क भएको छैन। त्यसमा चाहिँ गभर्मेन्टले थोरै चाहिँ पोलिसीहरू सहज बनाइदिएर इन्फ्रास्ट्रक्चरहरू बनाइदियो भने नि त्यसपछि तपाईँको त्यति धेरै प्रब्लम छैन र ठुलो रेभेन्यू चाहिँ अर्न गर्न सक्छ यो देशले।
खास गरी हामी कहाँ चाहिँ यो हवाई पूर्वाधारको अभाव देखिन्छ। जस्तो हाम्रो एउटा जुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अब अहिले मर्मतको क्रममा छ होइन, त्यो मर्मत गर्नलाई 5-10 घन्टा मात्र बन्द गर्दा पनि अब टिकटको मूल्य चाहिँ कहाँबाट कहाँ पुग्यो। अब दुईवटा अन्तर्राष्ट्रिय विमानस्थल खासै त्यसको उपयोग गर्न सकेको छैन, तर अब अहिले भैरवाको चाहिँ केही चलिरहेको अवस्था छ। यस्तो बेलामा खास गरी विदेशी पर्यटक ल्याउनका लागि जुन अन्तर्राष्ट्रिय रूपमा जुन हवाई सञ्जालमा जोडिनुपर्छ, त्यसको लागि चाहिँ जस्तो दुईवटा जुन नयाँ बनेका विमानस्थलहरूको उपयोग चाहिँ कसरी बढाउन सकिन्छ जस्तो लाग्छ? के एउटा पर्यटन व्यवसायीको हिसाबले के चाहिँ सजेसन दिनुहुन्छ यहाँ?
अनि असाध्यै राम्रो प्रश्न गर्नुभयो। हाम्रो बाहिरी पर्यटकलाई जोड्ने माध्यम भनेको हाम्रो चाहिँ ल्यान्डलक कन्ट्री भएकोले गर्दा त्यो हवाई माध्यम नै हो। त्यो हवाईबाट आउनको लागि चाहिँ जति धेरै रुट भयो, जति चाहिँ सहज तरिकाले चाहिँ पर्यटकहरू यहाँ आउन सक्यो, त्यति नै टुरिज्म बढ्ने हो। किनभने यहाँ आउनलाई चाहिँ बिजनेस गर्नलाई त एकदमै थोरै आउने हो, पर्यटनको लागि आउने हो। तर अब धेरै जहाजहरू हामीसँग छैन, धेरै रुटहरू हामीसँग कनेक्टेड छैन। त्यतिखेर चाहिँ बाहिरी पर्यटकहरूले चाहिँ उनीहरूको त बिदा फिक्स हुन्छ, उनीहरूको बजेट पनि करिब करिब फिक्स हुन्छ। पर्यटनको लागि चाहिँ म घुम्न जानले यति छुट्याएको हुन्छु भन्ने चाहिँ त्यो फिक्स गरे हुन्छ। त्यसमा चाहिँ अब टिकटकै प्राइस चाहिँ तपाईँको 300-400 डलरमा पाउने टिकटहरू चाहिँ 2000 डलरमा पाउन थाल्यो भने अनि कसरी आउँछ भन्ने कुरा हो। त्यो कुरालाई चाहिँ गभर्मेन्टले एकदमै चाहिँ एड्रेस गर्नै पर्छ, विभिन्नतिरको चाहिँ हवाई रुटहरू चाहिँ खोल्नै पर्छ होइन। र यो जतिखेर चाहिँ फरेन टुरिस्टहरू आउने बेलामा हुन त अब फरेन टुरिस्टभन्दा चाहिँ नेपालीहरू बढी बाहिर गइरहेछ अहिले, भनौँ न 1500-1800 त दिनमै बाहिर जान्छ होइन, टुरिस्टहरू त कति नै आइरहेछ र। तर त्यस्तो अवस्थामा चाहिँ यो 10 घन्टा चाहिँ बन्द गरिदिएर चाहिँ त्यो ठ्याक्कै अहिले चाहिँ टुरिस्टको बेला, पहिला कोभिडले हैरान गर्यो, त्यसपछि सर्ट अफ रिसेसनले हैरान गर्यो, अहिले चाहिँ ठक्क अहिले एकदमै म्यासिभली पिकअप गर्नुपर्ने बेलामा बन्द गर्नुपर्ने यी कुराहरूलाई चाहिँ अब म टेक्निकल एक्सपर्ट नभएकोले गर्दाखेरि मैले धेरै कमेन्ट गर्न सकिनँ। त अरू पिरियडमा पनि जति अफ सिजन्सहरू जुन छ त्यतिखेर पनि त तपाईँको गर्न सकिन्थ्यो। हुन त कुनै ठाउँको लागि अफ सिजन छ भने कुनै ठाउँको लागि चाहिँ सिजन हुन्छ, त त्यसरी पनि प्लान गर्न सकिन्थ्यो। र मर्मत त गर्नै पर्छ बेला बेला बखतमा, त्यसलाई अपग्रेड गर्नै पर्छ। तर त्यसको लागि अरू अल्टरनेटिभहरू जस्तो यहाँले भन्नुभयो कि भैरवाको, पोखराको, ती कुराहरूलाई चाहिँ इन्टरनेसनल्ली गएर त्यो आजको आज गरेर चाहिँ कसैले पनि हुँदैन, किन सबै एयरलाइन्स त्यत्रोहरू रन गर्नेहरूको आफ्नै प्लान्सहरू हुन्छ, उसले इन्फ्रास्ट्रक्चर डेभलप गर्नुपर्छ, त्यसको लागि त वर्षौँको प्रिपरेसन चाहिन्छ। त्यो प्रिपरेसन चाहिँ आज गऱ्यो भने आजै गरिहालौँ, सर्टेन कुरा आजको आजै हुँदैन, त्यसको लागि त टाइम लाग्छ, बच्चा जन्मिन त 9 महिना लाग्छ नि त। सो त्यो कुराको लागि त्यो बिजनेस प्लानहरू बनाउँदै गर्दाखेरि एयरलाइन्सहरूले चाहिँ वा गभर्मेन्टहरूले चाहिँ गर्दै गर्दाखेरि त्यतिखेर पहल गरेर ल एक वर्षपछि हामी यो गर्छौँ है, यसलाई चाहिँ यसरी गरौँ, त्यसलाई गर्दै गर्दाखेरि हुन्थ्यो। भैरवा बनेको त्यत्रो भइसक्यो, तर बल्ल मात्रै चाहिँ 3-4वटा चाहिँ इन्टरनेसनल एयरलाइन्सहरू जान थालेछ, बिचमा किन गएन त? त्यो पनि तपाईँको अब इन्डियासँगको आफ्नै किसिमको चाहिँ एयर स्पेसको कुराहरू छ, ती कुराहरूमा त्यहाँनिर कसले इन्भेस्ट गर्यो त्यसमा पनि सुनिन्छ, अब भित्री कुरा के हो थाहा छैन, त्यो पोलिटिसियनहरूलाई थाहा होला। त यो कुराहरूले चाहिँ पर्यटन व्यवसायलाई असाध्यै मार्का परेको छ। अब मार्का पर्दै गर्दाखेरि त्यसलाई गभर्मेन्टले फेसिलिटेट गर्नको लागि चाहिँ के गर्ने त? त्यसले अनइम्प्लोइमेन्ट पनि क्रिएट गर्यो। अब मसँग चाहिँ गेस्ट भएन भने त 100% अकुपेन्सी भएन भने त मैले त्यो हिसाबले इम्प्लोइमेन्ट दिन्छु मान्छेलाई, त्यसमा पनि दुःख भयो। गेस्ट आएन, ब्याङ्कको त तपाईँको दिनरात चाहिँ उसको त घडी कहिले पनि बन्द हुँदैन, हामी त सुत्छौँ तर ब्याङ्क त सुत्दैन, उसले त जतिखेर पनि हरेक सेकेन्डको इन्ट्रेस्ट चार्ज गरिरहेको हुन्छ। ती पार्टलाई चाहिँ हजुर हजुर
सर, अब हामी लगभग अन्तिममा पनि आइसकेका छौँ। अन्तिममा जस्तो सौरामा अहिले पर्यटकको आंशिक बसाइ अवधि कति छ र यो जुन तपाईँको होटल सञ्चालनमा आइसकेपछि त्यसले पर्यटकहरूको बसाइ लम्ब्याउनमा योगदान गर्छ कि गर्दैन?
हजुर अभियसली अब योगदान गर्छ भन्दाखेरि अहिले चाहिँ जम्मा 2.68 डेजको चाहिँ एभरेज बसाइ देखिन्छ टोटल जति पनि आउँछ नेपाली फरेनरहरू सबै गरेर होइन, नेपालीहरूको छोटो छ, फरेनरहरूको अलि बढी छ। सो एभरेजमा 2.68 डेजको चाहिँ देखिएको छ त्यहाँ बसाइ। तर त्यसलाई बढाउनुको लागि जस्तो अब हाम्रो जङ्गलको जुन वाइल्ड लाइफ एक्टिभिटीको लागि आउँछ त्यसलाई चाहिँ इभिनिङमा हामीले नाइट सफारीहरू चाहिँ हामीले मापदण्ड तोकेर चाहिँ हामीले गर्न सक्यो भने नि त्यसले एक राति चाहिँ स्टे बढाइदिन्छ। त्यो एक राति बढाउने बित्तिकै चाहिँ अहिलेको स्टेमा जोड्यो भने नि 30% आइदर होटलको अकुपेन्सी बढाइदिन्छ वा 30% इन्भेस्टमेन्ट अपर्च्युनिटी अरूको लागि हुन्छ। सो त्यो अब मेरो होटल चाहिँ अब लग्जरी रिसोर्ट भएकोले गर्दाखेरि त्यो किसिमको चाहिँ पे गर्ने गेस्टलाई चाहिँ एकोमोडेट गर्छ। सो अभियसली केही हदसम्म चाहिँ जुन पहिला जुन 62 63 पछि जुन टुरिस्टहरू आउन छोडे हाई पेइङ गेस्टहरू, तिनीहरूलाई एट्र्याक्ट त गर्छ। त्यहाँनिर चाहिँ अब तपाईँको 500 जना क्यापेसिटीको ब्याङ्केट छ, त्यसपछि 110 जनाको कन्फरेन्स हल छ, 25 जनाको बोर्ड रुम छ, मिटिङ रुम छ होइन। अनि स्प्रेड आउट प्रोपर्टी भएकोले गर्दाखेरि त्यहाँनिर चाहिँ मेरोमा एक राउन्ड चाहिँ सर्कल गर्दाखेरि ट्र्याक यसरी बनाएको छ कि ठ्याक्कै 1 किलोमिटर 5 मिटरको चाहिँ पुग्छ एक राउन्डमा। सो त्यो फिचरहरू त गरेको छ, त्यसले गर्दाखेरि गेस्टलाई एट्र्याक्ट चाहिँ अभियसली गर्छ। तर स्टे एड गर्नको लागि चाहिँ सर्टेन एक्टिभिटीहरू बढाउनुपर्छ, जस्तो गल्फ कोर्सको कुरा भयो होइन, नाइट सफारीको अघि नै मैले भने स्काई वाकको कुरा हुनसक्छ। ती कुराहरूलाई वाइल्ड लाइफलाई धेरै डिस्टर्ब नगरिकन, अब हेर्नुहोस् जे छ हामीसँग त्यही नै बेच्ने हो। मान्छे छ अहिले हामी वैदेशिक रोजगारमा पठाइरहेछौँ, जङ्गल छ त्यसलाई जनावर छ त्यसलाई त देखाउन सक्नु पर्यो। त त्यसमा चाहिँ हरेक किसिमको चाहिँ उ गरेर यो चाहिँ वाइल्ड लाइफ हो, घाँस बाँस कपासको व्यवस्था मान्छेको लागि नगरिकन जनावरलाई गरेर हुँदैन। मान्छे पहिलो प्रायोरिटीमा हुनुपर्ने हो, देशको सम्पन्नता पहिलो प्रायोरिटीमा हुनुपर्ने हो, त्यसपछि अरूको लागि गर्ने हो। अब कार्बन इमिसनको नाममा चाहिँ हामी लाखौँ क्युबिक काठ चाहिँ बाहिरबाट इम्पोर्ट गर्छौँ त आफ्नो काठ कुहाएर फाल्छौँ। ती सब कुराहरू छ, त्यसमा चाहिँ निकायको चाहिँ ध्यान पुगिदियोस्, त्यो सबैले चाहिँ टुरिज्म इन्डस्ट्रीलाई चाहिँ प्रमोट गर्छ।
हस्, यहाँलाई यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद दिन चाहन्छु।
हस्, यहाँले मलाई चाहिँ मेरो विचारहरू राख्न दिनुभयो, त्यसको लागि चाहिँ यहाँलाई र नेपाल टेलिभिजनलाई चाहिँ धेरै धेरै धन्यवाद। नमस्कार।
आदरणीय दर्शकवृन्द, आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। फेरि अर्को हप्ता हामी अर्को अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।